हेलो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। अहिले बिहानको 8 बजेको छ। हामी चाहिँ देवघाट जानको लागि रेडी भएका छौँ। हामी चतरा, जनकपुर सबैतिर घुमेर अब चाहिँ देवघाट जान लाग्दैछौँ।
कति बेला उठेर हिँड्ने हो?
पट्टा काटेको छैन नि त इन्डियन दाजुहरू, 6 बजे मात्र पट्टा।
सजिलो। सिलङदेखि आउने मान्छे किन आउनु पर्यो, होइन? अनिखेरि हुन्छ।
आज चाहिँ हामी देवघाट जाँदैछौँ सबैजना। मम्मी यता, मम्मी देवघाट जाँदैछौँ मम्मीसँग। यता दिदी पनि होइसिन्छ, पछाडि चाहिँ सानीमा र शोभा दिदी हुनुहुन्छ। यता यी हाम्रो भाइ प्रमोद भाइ नै हुनुहुन्छ देवघाट लाने पनि।
हामी चाहिँ बागमती आइसकेका छौँ। यो चाहिँ बागमती पुल हो। यो एकचोटि चाहिँ एकदमै ठुलो बाढी आएर यो पुलहरू सबै बगाएको थियो।
लेउ जमेको रहेछ है पुरै, बग्न त बगेरहेछ। चन्द्रनिगापुर है यो चाहिँ।
बागमती, निजगढ, चन्द्रनिगापुर, हेटौडा क्रस गर्दै हामीले देवघाट जानुपर्ने हुन्छ। बाटोमा हेर्नुहोस् त, यति ठुलो जङ्गल पनि छ। यो चाहिँ पुरै डढेलो लगाएर अहिले भस्म पारिएको छ। यो लगाउने मान्छेलाई चाहिँ समात्नु पर्ने हो। अहिले चाहिँ जताततै जङ्गलमा डढेलो लगाइएको छ। यसले चाहिँ कति हानि हुन्छ भन्ने कुरा मान्छेले बुझ्नु भएको छैन जस्तो लाग्छ मलाई।
ल काट है।
भोक लाग्ने बेला पनि भइसकेको छ। अनि हामीले चाहिँ घरबाट नै रोटीहरू पनि लिएर आएका थियौँ। त्यो चाहिँ हामी अहिले गाडीभित्र नै खाँदैछौँ।
हाम्रो खाना चाहिँ यहाँ रेडी हुँदैछ।
जङ्गलै मासु।
यो चाहिँ शहीद स्मारक प्रवेशद्वार रहेछ है यो चाहिँ।
पानी थोरै खर्च गरिँदछ यसमा। तपाईँको खानेपानी पानी।
जङ्गल डढेलो लागेको देखेर धेरै नै मन दुख्यो मेरो। जङ्गलमा बसेका जीवहरू नासिने त भए नै, मसिना बोट बिरुवाहरू पनि सबै नासिने भयो। साथै हेर्नुहोस् त, त्यो धुवाँले सहर बस्ती सबै प्रदूषित भएको छ। पुरै तुवालो र धुवाँले ढाकिएको छ। अहिले चाहिँ हामी देवघाट प्रवेशद्वारमा छिर्ने बेला भइसक्यो, छिरी पनि सकेका छौँ। देवताहरूको धाम देवघाटमा हामी प्रवेश गरिसकेका छौँ। मनै आनन्दित भएको छ। यस्तो सुन्दर पवित्र ठाउँमा आउने मौका पायौँ। मम्मीले गर्दा हामी पनि सबै छोराछोरी, दिदी सबैजना आउने मौका पायौँ। अनि यहाँ चाहिँ अहिले पनि बिहानको मुहूर्तमा चाहिँ भगवान्हरू आएर यहाँ स्नान गर्नुहुन्छ भन्ने भनाइ छ।
उहाँहरूको ठुलो तीर्थ हो नि त, आश्रमहरू धेरै छन्, त्यस्तो छन् धेरै।
कन्या पाठशाला पनि छ संस्कृतको
कन्या पनि छ। तीर्थमा ल्याइदिउँ है हामीले खाना नि।
दिदीहरू सबैलाई धेरै धेरै धन्यवाद।
मैले देखेँ।
दिदीहरू ल्याइदिनु भयो, मैले देखेँ।
कालीगण्डकी नारायणी दुइटै कस्तो राम्रो बनाएको, माथि सानो सफा है। मन्दिर प्रवेशद्वार,
मेनमा खिचेर।
मन्दिर प्रवेशद्वार है यो।
हामी चाहिँ आज स्नान गर्न पारी गएर गर्ने भयौँ। यहाँ चाहिँ कालीगण्डकी र नारायणको सङ्गम स्थलमा गएर स्नान गर्छौँ। त्यस पछाडि चाहिँ हामी बोटबाट चाहिँ वारी आउँछौँ।
कुन ब्यागमा छ फेर्ने लुगा? केले? केमा जानु?
मम्मी।
ल यता यता सबैजना हेलो।
मम्मी।
हामी चाहिँ एकदम झोलुङ्गे पुलमा तर्दैछौँ। यता दिदी होइसिन्छ। ल ल गइस, हिँड्छ हिँड्छ। जय नारायणी। ल
लाउँदै।
पुलमा। ल हेलो हेलो दिदी।
हेलो।
यो चाहिँ हाम्रो उर्मिला दिदीको माइती घर, कोही पनि हुनुहुन्न रहेछ, आमा पनि यहाँ हुनुहुन्न रहेछ। अहिले हामी चाहिँ एकछिन भेट हुन्छ कि भनेर घर चाहिँ पुगेका थियौँ, तर कोही पनि होइसिन्न रहेछ। घरलाई चाहिँ बाहिरबाट हेरेर नजिकै छिमेकीकोमा वासरुम गएर त्यहाँबाट चाहिँ हामी हिँड्यौँ।
गलेश्वर आश्रम है यो चाहिँ। दिदी हिँड्दै आउँदै होइसिन्छ। यो चाहिँ संस्कृत विद्यापीठ रहेछ है। के मन्दिर हो दिदी यो? गलेश्वर? ए गलेश्वर, गलेश्वर मन्दिर। अँ ठुलो रहेछ। यता चाहिँ गलेश्वर मन्दिर है। गलेश्वर महादेव स्नान घाट जाने बाटो चाहिँ यताबाट। अब बोटैमा किन्ने भयो अब सपिङ, बोटवालालाई बजार ल्याउनु। बाँदर लु ढकी उडाइदेला है। चस्मा चस्मा
एउटा आइमाईको ऊ माथि रुखमा लगेर च्यार्रै पारेर च्यातिदियो।
समात्छ समात्छ। चस्मा लाउन आँटेको
अँ एउटा फोटो खिच्दैन या यतिकै नलाइदिनु।
जो जोको साथी जस्तो रहेछ।
होइन, यहाँ दुलारी त मूर्ति मुल्ल मन लाग्यो भने चाहिँ हिँड्नुहुन्छ उहाँहरू सानो त्यस्तो कालोको त्यत्रा मान्छेको ग्रुपमा सबैभन्दा
पग्ला बाबा अघोर, अघोर यज्ञशाला।
पगला बाबा।
खै दिदी आउँदै हुनुहुन्छ फेरि पर। कताबाट झर्छु त म? यताबाट होइन?
जतैबाट झऱ्यो नि सिधै झर्नु भयो नि हुन्छ।
देवघाट धाम। देवघाट धाम चाहिँ यस्तो छ है।
यहाँ चाहिँ हामी अब स्नान गर्छौँ।
लरेनु यहाँ मम्मीलाई बसिरहेको छ त, ब्याग दुइटा बोकेको छु। तुलसी पत्र
केरा खै गुरु आउनु, कहाँ गुरु हुनुहुन्छ नि? मम्मी ए हो र?
अधिकारी हुनुहुँदो रहेछ। हो।
हुन्छ।
हेर्नुहोस्, सबैभन्दा ठुलो धर्म भनेको ईश्वरलाई नबिर्सिनु, सबभन्दा ठुलो पाप भनेको ईश्वरलाई बिर्सिनु। यो कुरा ख्याल गर्नु, जति त्यो शास्त्र पनि केही हुनेवाला छैन। सबभन्दा ठुलो धर्म भनेको भगवान्लाई नबिर्सिनु, सबभन्दा ठुलो पाप भनेको भगवान्लाई बिर्सिनु। जे काम गर्नुहोस्, किनकि ईश्वरकै सन्तान तपाईँ हामी सबै एउटै हो के हुन्छ नि, तर सूर्य त एउटै हो नि, प्रकाश दिने हो कि होइन?
हो।
भनेको अब भक्तिको मार्गमा नि पाठ गर्नु, पण्डित बन्नु गर्नु पऱ्यो नि, व्यापार गर्नु परेन, ऊ वैश्य भयो।
चढेर जाउँ।
अनि भगवान्।
बाबु बिस्तारै कुदाउनु ल। नारायणी माता।
हेलो हेलो रेणुका यता हेर्छु न।
ऊ देवघाट निकाल न, ऊ देवघाट निकाल। कता कताबाट हो?
उहाँ बाह्र क्षेत्र दर्शन गरेर कुम्भ स्नान गरेर आएको बाबा। उहाँ माथि चाहिँ ईश्वर कृष्णको रहेछ हौ, माथिको रातो टिन चाहिँ त्यो चाहिँ कुबेर गुरुको रहेछ।
त्यो बस है केटाकेटी हो।
ल हेर आमाले कति परिपाटी हुन्छ।
के हो दिदी?
खाने हो?
हजुर।
हामी चाहिँ रोटी तरकारी खाँदैछौँ अहिले।
दुईतिरको छ नि त यहाँ पनि।
सानो थाहा पनि त अमना गर्छ। दुई थाहा।
के? पिरो थियो नि।
आनन्द
कमिला पो रहेछ नि त।
कमिले कमिला छ भुइँभरि। टाइम लाग्छ क्या भन्नु।
र घर सल्लाह मिल्यो भने अझै यो देवघाटमा बन्दै गरेको
मम्मीले पनि गर्नुभयो। सबैको नाम बोल्छ अहिले 105 सबै घर परिवार भने आइहाल्यो। त्यसलाई कति
देवघाटको सम्पूर्ण अब काम सकिसकेको छ। अब चाहिँ हामी दाइ र दिदीकोमा खाना खान जान्छौँ। त्यहाँ चाहिँ मैले भिडियो सुट गर्न पाइनछु। साह्रै मिठो खाना निर्मला दिदीले खुवाइस्यो। दिदीहरूकोमा खाना खाएर अनि चाहिँ हामी त्यहाँबाट हिँड्यौँ।
यता जाने अब। हेलो।
चार्ज लाग्छ नि, लान त्यहाँ।
पुल चाहिँ यस्तो छ है। मम्मीहरू आउँदै
मेरो दादाले बहिनीले सबैले जग्गा लिइसकेको छ, त्यही जग्गा हेर्न आएका छौँ अहिले।
उतातिर उहाँ पर देखिएको
खोलापारी,
खोलापारी उता टिनको यो बाटोदेखि यो तलको सबै जग्गा छ है। यहाँ कति कट्ठा छ अरे दिदी? 7 कट्ठा त्यति जग्गा छ। यो पुल बन्ने रहेछ यहाँ यतातिर यस्तो छ यहाँ।
हेटौँडामा चाहिँ अरू एकजना आफन्तलाई भेटेर त्यहाँबाट चाहिँ हामी फर्क्यौँ। फर्किँदा चाहिँ पुरै अँध्यारो हुन थालिसकेको छ अहिले चाहिँ।
बागमतीमा चाहिँ यसरी बत्ती नहरमा बत्ती बलेको छ। हाम्रो चाहिँ एकदम भजन कीर्तन चलिरहेको छ। यो चाहिँ बागमती पुल।
घर आइपुग्दा 9 नै बज्न लागिसकेको थियो। मेरो भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्ते अनि बाई।